नाम चाहिँ सागर लामिछाने र म चाहिँ यहाँ आबद्ध भएको 10 महिना पुग्न लाग्यो। म चाहिँ साउन 10मा यहाँ जोइन गरेको र हजुर, प्राविधिक as a R&D assistant officer भनेर छ जबको पोजिसन चाहिँ।
प्राविधिक।
तर अब यहाँको ओभरअल फार्मको सुपरभाइजर, यहाँको सेल्स अनि यहाँको रिसर्च चाहिँ सबै अहिले चाहिँ मैले नै हेरिरहेको। र मेरो अध्ययनको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ बिएससी एजी रामपुर चितवनबाट पास आउट गरेको हो र पास आउट गरेको 2-3 महिनापछि चाहिँ अनि यहाँ जोइन गरिहालेँ।
घर चाहिँ कता?
घर चाहिँ मेरो घर चाहिँ कुस्मा पर्वत, हजुर, कुस्मा नगरपालिका 10 पर्वत पर्छ।
पर्वत।
र अब यो फार्मको कुरा गर्नुपर्दा चाहिँ यो फार्मको एरिया भनेको 35 रोपनी छ र 35 रोपनी, 35 रोपनी छ र 35 रोपनी फेरि 37 जनाको जग्गा छ र यहाँ चाहिँ 16 वर्षको करार गरेर चाहिँ लिजमा लिएको हो।
35 हेक्टर।
र यो फार्म इस्टाब्लिस भनेको चाहिँ 2075 सालमा भएको हो र यसको चाहिँ उचाइ भनेको चाहिँ 1140, समुद्र सतहदेखि 1140 मिटरमा छ र यो 75देखि।
2000 कतिमा सुरु भएको भन्नुभयो अरे?
र यो 35 रोपनीलाई चाहिँ ठ्याक्क भित्र पर्ने गरेर यो सोलर फेन्सिङ छ, तारबार छ। यहाँ चाहिँ बाँदर वन्यजन्तु नआओस् भनेर चाहिँ यो करेन्ट छोडिराखौँ हामीले। अहिले चाहिँ हजुरहरू उता आउनुभयो, अहिले चाहिँ यो अफ छ, नत्र चाहिँ यहाँ चाहिँ करेन्ट चाहिँ हामीले छोडिराख्छौँ है।
काँक्रा लाग्थ्यो।
बाँदर यहाँ बाघ भालु पनि लाग्छ यहाँ होइन, त्यही भएर चाहिँ त्यो गरिराखौँ।
त्यो पर्मिट पनि थाहा पाऊँ हामीले।
हजुर, ल हुन्छ, त्यो पनि म त्यहाँ हजुरहरूलाई देखाउँला।
के कति भन्नुभयो अरे यो 35 रोपनीमा 37 जनाको जग्गा, त्यसपछि
35 रोपनी, हजुर
1140 एमएसएल 2075 सुरु।
हो 1140 हो।
हजुर, 1140 हो। र यो फार्मलाई चाहिँ हामीले अब विभिन्न ब्लकहरूमा छुट्याएको छ।
नापे पनि भयो।
नर्सरी ब्लक भनेर यो छ होइन, तल चाहिँ रिसर्च एन्ड ट्रायल ब्लक भनेर छ। त्यसपछि उता चाहिँ लगभग 12वटा भैँसी अट्ने लिभस्टक ब्लक भनेर नि छ त्यता।
एकैछिन, म मिटिङमा छु, एकैछिन।
र चाहिँ फार्मलाई चाहिँ यसरी विभिन्न ब्लकहरूमा छुट्याएर चाहिँ एउटा इन्टिग्रेटेड एकीकृत कृषि फार्मको नमुनाको रूपमा चाहिँ यसलाई स्थापित गर्न खोजिएको छ। र नर्सरी ब्लक अन्तर्गत चाहिँ हामीसँग अहिले 25वटा स्क्रिन हाउस छ र 25वटा स्क्रिन हाउसमा अहिले यो अघिल्लो वर्ष भनौँ न चाहिँ हामीले 15,500 बिरुवा उत्पादन गरेको हो कलमी है। त्यसमध्ये चाहिँ अहिले बाँकी भनेको 4,100 बिरुवा मात्रै बाँकी छ। त्यो पनि नाफा प्रोजेक्टबाट त्यो चाहिँ बुक भइसकेको छ बिरुवा चाहिँ।
कसरी बेच्नुहुन्छ बिरुवा?
बिरुवा के रेट चाहिँ यस्तो छ सर, अब खास थोरै लिन आउनुभयो भने चाहिँ 10-12वटा लैजानु भयो भने चाहिँ 250 हो होइन। अब यदि बल्कमै लैजानुहुन्छ भने चाहिँ त्यही अनुसार हामीले 220सम्म चाहिँ दिइरहेछौँ।
सुन्तला र कागतीको सेम हो अरे।
यो सरकारी दर रेट सङ्घको मान्य छ कि अब प्रदेशको मान्य छ भन्ने कुरा हो कि?
हजुर, होइन होइन, त्यो सरकारी दर रेट त त्यस्तो हुँदैन सर,
मा हुँदैन। नाफाले पनि त सरकारी दर रेटमा किन्नु पऱ्यो त कि के हो?
किन्नु पऱ्यो। तर यस्तो छ, बाँकी खर्च चाहिँ कृषकहरूले नै बिहोर्नुहुन्छ कि, किनकि यस्तो छ क्या सर, अब जस्तो अरू
ए, त्यसरी गरेर छ। त्यसो भए उसले चाहिँ प्रदेशको 200 छ, 200को चाहिँ अब कति के हुन्छ, त्यो 200भन्दा बढी पऱ्यो भने किसानले बेहोर्ने,
20 रुपियाँ किसानले बेहोर्ने भयो।
किसानले बिहोर्नुहुन्छ।
20 रुपियाँ प्लस सब्सिडी बाहेकको, सब्सिडी बाहेकको।
हजुर। अनि यहाँ हाम्रो कस्तो छ भने जस्तो अरूतिर हेर्नुहुन्छ भने पोलिब्यागको साइज चाहिँ 5 बाई 7को अलिक सानो हुन्छ, हामीले चाहिँ यहाँ 8 बाई 10को पोलिब्याग प्रयोग गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ बिरुवाको हाइट चाहिँ अलिकति ठुलो हुने होइन, के अरे हाइट चाहिँ पुग्ने त्यो चाहिँ गरिरह, त्यस्तो भइरह। र हामीले चाहिँ यहाँ चाहिँ सबै PCR test पनि छ हामीसँग र हामीले के अरे माघमा गरेको PCR test सबै नेगेटिभ छ, ग्रिनिङ नेगेटिभ छ। र यहाँ चाहिँ कसरी काम चलिरह भन्दा यहाँको कामको बारेमा कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ हामी अहिले 3जना पर्मानेन्ट स्टाफ छौँ, म अनि यहाँको चाहिँ 2टा लोकल सपोर्ट स्टाफ हुनुहुन्छ यहीँ गाउँको, र 2जना चाहिँ भैँसीको लागि चाहिँ हामीले खोजिराखौँ, एउटा जोडी चाहिँ खोजिराखौँ हामीले। र अरू काम जस्तो फार्मको आवश्यकता अनुसार चाहिँ यहीँ वरिपरि दिदीहरू हुनुहुन्छ, यहीँको युवा दाइ दिदीहरूलाई चाहिँ हामीले फार्मको आवश्यकता अनुसार बोलाइराखौँ। र अलिकति कलमी भनेको चाहिँ अलिक बढी प्राविधिक स्किल होइन, बढी सिप चाहिने भएको हुनाले यो फार्म इस्टाब्लिस हुने बेलामै 5 दिनसम्म चाहिँ पाल्पाबाटै एकजना दुर्गा कोइराला भन्ने हुनुहुन्छ, उहाँलाई नै बोलाएर 2-3 दिन चाहिँ उहाँलाई ट्रेनिङ दियो 8जना दिदीहरूको ग्रुपलाई। र त्यसपछि चाहिँ उहाँहरूले नै गर्नुहुन्छ यहाँ कलमी है। लगभग कलमी चाहिँ 1 महिनासम्म हुन्छ, पुसको मिडदेखि हामीले माघको मिडसम्म गर्छौँ। र उहाँ दिदीहरूकै ग्रुपले चाहिँ सक्सेस रेट चाहिँ लगभग 90% छ सर सुन्तलामा चाहिँ है, यो
यो के सक्सेस रेट कति छ सुन्तलाको?
कति भन्नुभयो 90
3 हजुर 90% छ सर
हाम्रालाई 98% गरिदिन्छ नि, 98% गरिदिन्छ हाम्रालाई उताका।
हो। अनि 90% छ सर। अलिक कागतीमा चाहिँ 3 पाते त्यति सक्सेस छैन, जम्मा 60% मात्रै छ फेरि कागतीमा सक्सेस रेट। यो 3 पातेमा कलमी गर्दाखेरि जम्मा 60% मात्रै आयो क्या सर कागती चाहिँ, त्यति सक्सेसफुल देखिएन जति सुन्तलामा।
है?
देखियो त्यति कागतीमा हामीले त्यो सक्सेस रेट निकाल्न सकिएन। र उहाँहरूकै ग्रुपले नै अब अहिले टिकाजा फार्म यता बाँडखोला उहाँहरू नै जानुहुन्छ यहाँबाट कलमी गर्न। र अब रिसर्चतिर कुरा गर्नुपर्दा चाहिँ जस्तो मध्य पहाडी इलाकालाई फोकस गरेर अब यहाँको अलिकति जातीय परीक्षण होला होइन, अनि जस्तो काठमाडौँमा चाहिँ सेन्ट्रल ल्याब छ होइन, त्यहाँ आएका प्रोडक्टहरू चाहिँ यहीँ ल्याएर ट्रायल गर्ने, अनि कुन प्रोडक्ट चाहिँ अलिकति अलिक प्रभावकारी छ त्यहीँबाट चाहिँ यहाँ ट्रायलबाट चाहिँ यहाँ पत्ता लगाउने र त्यही अनुसार बिक्री गर्ने, त्यसरी चाहिँ चलिरह। र अहिले हाल फार्ममा चाहिँ केयुबाट काठमाडौँ विश्वविद्यालयबाट 3जना ब्याचलर इन्टर्न आउनुभएको, उहाँहरूले चाहिँ कम्पोस्टमा रिसर्च गर्दै हुनुहुन्छ। तल हजुरले त्यहाँ अहिले तल पनि भिजिट गर्न जाउँला, त्यहाँ गरिराख्नु भएको भने 5जना चाहिँ इन्टर्न यो तनहुँ प्राविधिक शिक्षालयबाट 5जना बहिनीहरू आउनुभएको। उहाँहरूले यहीँ अब जस्तो यहाँ चाहिँ हामीले अहिले के अरे यो टमाटरको चाहिँ हाइब्रिड सिड उत्पादन गर्दैछौँ र त्यसमा पनि इङ्गेज हुने, अनि त्यसपछि काँक्राको पनि हाइब्रिड सिड उत्पादनमा इङ्गेज भइराख्नु भएको उहाँहरू चाहिँ अहिले टोटल इन्टर्न 8जना
कतिजना टोटल इन्टर्न अरे? के युरो ऊबाट होइन, तनहुँ प्राविधिक शिक्षालय।
हजुर, केयु र तनहुँ प्राविधिक शिक्षालयबाट। र त्यसरी चाहिँ चलिरह। अरू त मैले यति नै राख्न चाहेँ सर अहिलेलाई।
हामी फिल्ड भिजिट गर्छौँ। यो के यो
फिल्ड भिजिट यो चाहिँ बसेरै गरेँ है सर।
हस् हजुर, हस् हस्।
र म सर्टकट म हजुरलाई चाहिँ भनिदिइहालेँ। यो चाहिँ 3 पाते हजुरले हेर्नुभयो भने यहाँ ठ्याक पात आउँछ, त्यही भएर
यो बेलपत्र जस्तो रहेछ कि
ल, सुरुबाटै भन्नु सर।
ल।
होइन, त्यही हो सुरुमा।
र यस्तो छ सर, अब कलमी हामीले कसरी गरिन्छ भन्दाखेरि अब यो 3 पाते किन रोजिन्छ भन्दाखेरि बिजु बिरुवामा चाहिँ बढी फेद कुहिने र जरा कुहिने रोग लाग्छ होइन, तर यसमा चाहिँ लाग्दैन त्यो, यसमा चाहिँ अलिक बढी सहनशील हुन्छ, रोग प्रतिरोधक होइन कि सहनशील हो है, सहनशील
सहनशील त
फोटो मात्रै
हो होइन। अब यसलाई चाहिँ हामीले खास यसको कलमी गर्ने भनेको पुस माघमा हो, जति बेला बिरुवा चाहिँ शिथिल अवस्थामा हुन्छ त्यति बेला कलमी गरिन्छ होइन। र कलमी गर्दाखेरि चाहिँ यो ग्राउन्ड लेभलबाट हामीले लगभग 15 देखि 20 सेन्टिमिटर चाहिँ माथि काट्छौँ है। र मैले चाहिँ यो अहिले काट्थेँ है। यदि हजुरले के अरे यति तल पनि हाँगा आएको छ भने यो हाँगाहरू सबै काटेर अनि 15 देखि 20 सेन्टिमिटरको हाइटमा चाहिँ काट्नुपर्छ हजुरले है। र यो चाहिँ सायन हो है, अब यही हाँगा ल्याएर जोड्ने हो।
एउटै साइजको हुनु पऱ्यो कि यो र यो
साइन भनेको के अरे यो
यो र हजुर सायन
माथिल्लो फल्ने भाग
माथि फल्ने ए अँ
माथि फल्ने भाग, यसले चाहिँ रोग प्रतिरोधक हुने भयो, यो चाहिँ राम्रो
रुट स्टक।
फल्ने
फल्ने जात भयो भनेपछि दुइटैको फाइदा एउटैमा आयो नि त, त्यही भएर चाहिँ कलमी गरेको हो है।
आयो
यो चाहिँ सायन हो। ल यो अट्छ ठ्याक्क, यसको फेरि ठ्याक्क मोटाइ ठ्याक्क मिल्नुपर्छ कि है। यो चाहिँ ठ्याक्क सायन रेडी गर्दा चाहिँ यो फाल्नु पर्यो पातहरू।
एउटा अहिले त्यो नाइफ आउँछ नि डाइरेक्ट टक्क पार्ने क्या,
ट्याक्क पार्ने आउँछ सर आउनलाई होइन, तर त्यो चाहिँ हामीले
त्यो अब अनलाइन सनलाइन मात्र हो, त्यो व्यवहारिक के छ भन्ने कुरा छुट्टै होला होइन।
त्यो हामीले पनि प्रयोग गरेका छैनौँ।
दिपक चापागाईकोमा देखेको थिएँ।
अटोमेटिक उनीहरूलाई ट्याक्क पार्ने। हजुर, यहाँ त यस्तो नाइफले चिथर्न पऱ्यो, के गर्नु पऱ्यो, कहाँसम्म चिथरिन्छ कहिले काहीँ होइन, त्यो अप्ठ्यारो हुनसक्छ।
सिल जस्तो छ यो। त्यो पनि।
ल यो चाहिँ फालिदिने है। अब यहाँ हजुरले हेर्नुभयो भने यता यसो आउनु त, यो सायन हो, यो चाहिँ पहिलो वर्षको ग्रोथ हो, यो पहिलो वर्षको हाँगा हो र यो चाहिँ अहिलेको हाँगा हो है।
यो साइन। हजुर,
के तपाईँले सायन छनौट गर्दाखेरि जहिलेसुकै अहिलेको हाँगा चाहिँ प्रयोग के अरे चिन्नुपर्छ अनि त्यसैलाई मात्रै प्रयोग गर्नुपर्छ है,
ए नयाँ नयाँ पालो।
नयाँ हाँगा चाहिँ प्रयोग गर्नु पर्ने हुन्छ, पोहोरको मिल्दैन।
नयाँ हाँगा चाहिँ प्रयोग गर्नुपर्छ। ल पोहोरको मिल्दैन। र अब यहाँ हेर्नुभयो भने चाहिँ कम्तीमा पनि यहाँ हेर्नु त यो
तिनवटा
दुइटा देखियो
दुईवटा देखियो होइन।
हजुर
यो चाहिँ अझै यो चाहिँ अझै सुकिसकेको रहेछ, तर अहिले डेमोको लागि चाहिँ हजुरले मान्नुहोस् दुईवटा आँकुरा भए पुग्छ है।
हजुर,
धेरै आँकुरा राख्ने होइन, किनकि धेरै आँकुरा राख्यो भने पछि गुमजभित्र राखिन्छ अनि यो सुक्दै आउँछ फेरि है। त्यही भएर चाहिँ दुईवटा आँकुरा आउने ठाउँ राख्ने अनि यसलाई चाहिँ काट्नु पर्यो। र यसलाई चाहिँ काट्दाखेरि चाहिँ सकेसम्म एउटै कटमा काटिदिनुपर्छ है,
एकैचोटमा
हजुर,
एकैचोटिमा। अब दुई तिनचोटि गर्ने भने कतै उठेको कतै बसेको हुन्छ नि त, अनि ठ्याप्प बस्दैन यहाँ।
बसेको हुन्छ।
त्यही भएर चाहिँ सकेसम्म च्याट्ट काट्ने अनि काटिसकेपछि यस्तो हरियो आउँछ है।
हजुर,
हो यता एकपट्टिको गुदो चाहिँ देखिनुपर्छ है, हरियो देखिनुपर्छ यो चाहिँ।
गुदो
यो भित्रको ए
भित्र गुदो देख्नु
देख्नुभयो?
देखेँ।
धान चेलो जान्छ।
दक्षको नि त हजुरले उहाँले भनिरहनु भएको केही छ भने
ल यो देखियो है। र अब पछाडितिर चाहिँ अलिकति यो भित्र हाल्नलाई सजिलो होस् भनेर चुस्स गर्ने, धेरै नगर्ने है। ल यो भयो होइन। अब यसलाई चाहिँ अलिकति मोइस्ट राखिराख्नुपर्छ, यसलाई चाहिँ मुखमा चपे पनि हुन्छ।
अरू अरू केमिकल पनि पाउँछ, के अरे के भन्छ त्यसलाई,
हजुर
यसलाई सुक्खा चाहिँ राख्नु भएन।
त्यो केमिकल सुक्खा नराख्ने के राख्छ अरे त्यो कस्तो भुलियो,
सुक्खा चाहिँ राख्नुपर्ने। हामीले चाहिँ के गर्छौँ भने सर त्यसलाई चाहिँ पानीमा राख्छौँ कि पानीमै राख्छौँ।
पानीमा राख्ने होइन। अर्को एउटा ऊ हुन्छ क्या
आइबिए हुन्छ या एनआइएनए हुन्छ?
आइबियो ए एब्सिसिक एसिड
हर्मोन आइबिएनएमओ
केही नभएको खण्डमा चाहिँ मुखमा राखिराख्ने
ए हजुर,
रुटिङ हर्मोन के
होइन, साइनलाई मुख
रुटिङ हर्मोन, रुटिङ हर्मोन प्रयोग गरिन्छ र
होइन, उ त होइन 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 भन्नु।
होइन कि एउटा हर्मोनै प्रयोग गर्दैन, त्यसमा चाहिँ प्रिजर्भ गर्ने हुन्छ कि एउटा
होइन होला। ल, अब यसलाई चाहिँ काट्दाखेरि चाहिँ यसरी राखेर यसलाई चाहिँ ठाडो चिरा पार्नु पर्यो है।
ठाडो
यसलाई चाहिँ फेरि धेरैसम्म गर्नु न, यो चाहिँ समातेर हल्का हल्का गर्नुपर्छ सर फेरि है, फेरि च्वाट्ट काटिदिन्छ फेरि, अब तलैसम्म जान्छ।
तलैसम्म जान्छ नि,
र यसलाई हाल्दाखेरि चाहिँ अब यहाँभित्र हाल्ने हो सर यसलाई है। ल, र यसरी हाल्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि खास जोडिने भनेको भित्रको भागबाट जोडिने होइन है, जहिलेसुकै याद गर्नु होला, बाहिरको बोक्राबाट चाहिँ जोडिने हो यो।
बाहिरको बोक्रा साइडबाट
हेर्नु त यो है, एकचोटि यसरी हेर्नुभयो भने यो भित्रको हरियो भाग देखियो नि, त्योबाट जोडिने होइन कि यसको के अरे बोक्रा र यसको बोक्रा चाहिँ ठ्याक्क जोडिनुपर्छ,
देखियो। हो, हरियो हरियो देखियो। हो, अर्काको बगैँचा।
जोडिने।
ट्याप्प मिल्नुपर्छ है। त्यही भएर हजुरले चाहिँ हाल के अरे यो भित्र डिपेन्ड गर्छ।
सक्सेस रेट त्यहाँ डिपेन्ड गर्छ क्या।
त्यही भएर हजुरले यसभित्र घुसाउँदा चाहिँ ट्याक्क दुईवटा औँलाले यसलाई च्याप्ने अनि अलिकति टाइट गरेर यसरी राख्नु पर्यो है। यसो गर्दाखेरि अब यो यसको र यसको बोक्रा चाहिँ ट्याप्प मिल्नु पर्यो कि है।
कम्बिनेसन मिल्यो।
र यदि कदम कदाचित कहिलेकाहीँ साइन सानो भइदियो रुट स्टक भन्दाखेरि भयो भने एकातिरको साइडसम्म, एकातिरको साइड मिलाइदिए पनि पुग्छ है। अब सक्सेस रेट चाहिँ अलिक कम होला यस्तोको भन्दा होइन, तर के अरे एकतिरको साइड मिलाइदिनु, एकतिरको बोक्रा ट्याप्प मिलाइदिनु भयो भने पनि त्यो सक्सेस हुने चान्स हुन्छ त्यसमा है।
ल।
र अब यसलाई चाहिँ बाँध्दाखेरि यसलाई चाहिँ अब यो अलि थोरै लामो भयो प्लास्टिक होइन, यो चाहिँ हामीले यो नर्मल प्लास्टिक हो सर, यो 60 माइक्रोनको
यो त नर्मल प्लास्टिक हो क्या है,
अर्को प्लास्टिक पनि हुन्छ।
प्लास्टिक हुन्छ। अर्को पनि हुन्छ, म भन्छु त्यो अर्को प्याराफिल्म भन्ने हुन्छ।
अर्को ग्राफ्टिङ टेप चाहिँ
अब यसलाई चाहिँ टक्क बाँध्नु पर्यो हजुरले, हावा नछिर्ने गरेर है।
हावा नछिर्ने,
बाँध्दाखेरि चाहिँ अब पानी सानी हालिन्छ होइन, यो एक्सपोज भएको भाग छ नि हो, त्यसलाई पनि
एक राउन्डमै हान्दिने होइन।
एक यसरी चाहिँ यसलाई चाहिँ बाँध्नु पर्यो हजुरहरूले है।
अलि माथिसम्म गर्दा कस्तो के हुन्छ यहाँ चाहिँ,
अब यस्तो धेरै माथिसम्म गऱ्यो भने आँकुरै छोपिन्छ होइन, आँकुरा चाहिँ छोपिनु भएन, यो आँकुरा आउने ठाउँ आँकुराभन्दा तल चाहिँ गर्न सकियो, काटिएको भाग चाहिँ
काटेको भाग चाहिँ देखिन भएन।
काटिएको भाग चाहिँ छोपिनु पर्यो।
नदेखियोस्, छोपिनु पर्यो है। अनि यसलाई चाहिँ यसरी यसलाई कसिदिनु, अझ एकचोटि कसिएन भने चाहिँ अलिक तन्काएर अझ एकचोटि यसरी, अनि पछि चाहिँ यो एकचोटि एकचोटि खोलेपछि सर्र आउँछ कि है। यो अलिक छोटो भयो, यो भयो होइन। अब यति गरिसकेपछि यो चाहिँ आउँदा तान्दाखेरि आउनु भएन के, अलिक टाइट हुनु पर्यो है। अब यसैमा झुडिने त होइन, तर अलिअलि थोरै तान्दाखेरि चाहिँ लुज भयो भने चाहिँ हुँदैन है, यो तान्दाखेरि आउनु भएन। र अर्को चिज हुन्छ।